बाटो भयो, अब मलाई एउटा ट्रेनिङ दिऊ, म चलाउँछु भनेर बस्नुभएको थियो। यस्तो स्थितिमा छ, यसलाई फेरि अटो चलाएर यो बाटो हिँड्ने स्थितिको लागि उहाँहरूको कामना छ, होइन आमा?
अर्काको कमाइ नखाने, आफ्नो कमाइ खाएको।
आफ्नै कमाइ है त।
त्यसैमा
यहाँ एकदम राम्रो।
हजुर। यहाँ होटेल मेरो सानो घर थियो एउटा, अब व्यवसाय गरेर खाने मेरो केही आधार थिएन सर। अब यस्तो भएको आधार पनि सबै लग्यो, बगायो, कसैले तहस नहसै बनाइदियो। हामी अब के गरेर खाने कसो गर्ने, तपाईँहरूको सानो आशा लिएर बाँचेको छु। अब मैले उहिले गाउँ छोडेर जाने भनेर मैले सल्लाह गरेको थिएँ, गाउँ छोड्नु हुँदैन, हाम्रो उहाँ अब प्रतिलिपिज्यूहरूलाई अब जिताउनु पर्छ, के गर्नु, गाउँ बनाउनु पर्छ, गाउँ अब नाश भयो भनेर भाग्नु हुँदैन भनेर उहाँहरूले चाहिँ एक दुई सल्लाह दिनुभयो। उहाँहरूको आशा लिएर हामी आजसम्म जिएको छु। अब के गर्ने कसो गर्ने, अब कहीँ छैन सर।
यतातिर
अब सबै बगायो, के भने बाढी पीडित भयो, अब हामी त केही छैन।
धेरै नुकसान भयो।
एउटा।
यो त पुरै गहिरो थियो, यो पुरै यसैले ब्लक गरिदियो।
त्यो जाम भयो नि, डेब्रेजहरू ल्याएको थियो होइन।
जाली हालेको छ, यो त अझ तिन लेयर माथिकोसम्म तलसम्म।
पूर्वाधार कस्तो रहेछ भने एकदम कटिङ गर्ने खालको ठाउँहरूमा, जस्तो एकदम राम्रो पहराहरू नै भएको ठाउँमा चाहिँ त्यो प्रकृतिको चाहिँदो रहेछ। अब अरूमा आरसिसी ढलान सहितको तटबन्धन ठाउँ ठाउँमा दियौँ भने कभरेज गर्न सकिन्छ दाइ। अहिलेसम्म फेला परेको छैन एकजनाको।
यसले यो यस्तो यस्तो नबनाउनु पर्ने के भने यसलाई गर्नु पर्ने।
यहाँ पुल केही छ दाइ, अब डिपिआर भइसक्यो, अब संशोधन गोली
यो हामीले हामीले गर्नु हो।
होइन, यो ढिला भयो, यो पहिला पटक पटक मैले भनिसकेँ हो हजुरको, किनभने यो 2 वर्ष अगाडिदेखि नै मैले विचार भइसकेको छ यो पुललाई अलिक टार्गेट गरौँ।
पहिला गोलीले गरेको पुरानो पुल हो। पहिला डोलडालले बनाएको, र पैसा अहिले त छैन, अब गर्दैन।
यो प्रत्येक वर्षमा
अहिले यो कुरा भइरहेको छ।
चाहिँ बर्खाको टाइममा यो क्षति नै परेको छ हामीले।
अब यो डिजास्टर पछिको
यसलाई तुरुन्त भयो नि, यसलाई गरिदिउँ न।
यो छिटोभन्दा छिटो यो गर्नै पर्यो हजुर।
यसको अहिले डिपिआर गरिदिउँ त।
यो अब पनौती र बेथानचोकको सिमाना पुल हो, यसलाई तुरुन्त गर्नुपर्ने स्थिति
त्यसैले हो, कारण चाहिँ यही हो।
अझै चाहिँ यसो गरौँ त, यसलाई चाहिँ अब डिपिआर तुरन्त गरौँ होइन।
गरौँ गरौँ
पहिला पनि फाइल पठाइसकेको थियो, के कारणले रोक्यो, अहिले पनि यो प्रत्येक वर्षमा यही यसैले ब्लक गरिरहेको
कति यो त 25 मिटर भएको छ, 25 मिटर भएको छ कि 30 मिटर भन्नु। पहिला डिपिआर गरेको छैन होला होइन हामीसँग।
छ। गरेको दुईपल्ट गरिसकेको थियो,
अब त्यो काम लाग्दैन,
गरेको गोलीले हाल्यो, त्यो काम लाग्दैन,
दुईपल्ट डोल्डरमा
त्यो काम लाग्दैन, अब नयाँ गर्नु पर्यो।
अर्को डिपिआर गराएर गर्नु पर्यो। उहाँहरूले गरिहाल्छ। र हामी सरसर्ती अब त्यो माथिसम्म हिँड्ने कुरा छ।
ल हामीमा यो डिपिआर म गराइदिन्छु।
अहिले सबैभन्दा कारण चाहिँ।
हामीले प्रारम्भिक खण्डीकृत हामीले इस्टिमेट गऱ्यौँ। त्यसलाई चाहिँ अब त्यो सबै बाटो उपाय छैन, सबै माथि अब खेतबारीहरू यही हो, घर कुनै पनि ठिक छैन। अब खानी क्षेत्र पनि छ यसमा चाहिँ, तर खानी क्षेत्रमा भन्दा पनि घर बस्ती सबै नै ध्वस्त छ र अब प्रभावितको हिसाबले 4400 घरधुरी नै प्रभावित भयो। तर यहाँको चाहिँ अब यही ठाउँमा 50-60 घरहरू मिलाएर, यही मिलाएर ध्वस्त नै ध्वस्त छैन। कपासीदेखि पाटी खर्क भन्छ यसलाई, कपासीदेखि पाटी खर्क पनौती र बेथानचोकको एउटा खण्ड, यसलाई आरसिसी ढलान सहितको तटबन्धन दिएर गरेको छ।
कसरी इस्टिमेट गरेछ, कसरी गरेछ यसले चाहिँ कसरी
र त्यो पछि पाटी खर्कदेखि हाम्रो 4 नम्बर वडा कार्यालय
अब यसको चाहिँ अब वाइट कसरी बनाएको छ
त्यो चाहिँ अहिले हाम्रो प्राविधिक साथीहरूलाई र काठमाडौँ विश्वविद्यालयको प्रमुखदेखि सिङ्गो टिम आउनु भएको छ, प्राविधिक प्रमुख टिम, उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। इन्डियाको कलकत्ता युनिभर्सिटीको डिन पनि आउनुभएको थियो यो भूगर्भको विदहरू सहित अध्ययन गर्न, र त्यो सकिसकेको छ। र अहिलेसम्मको हाम्रो प्रारम्भिक इस्टिमेटमा यो सडकलाई हेटौँडासम्म जाने सडक हो यो, हो यो सडकको 7 अर्ब निस्क्यो दाइ।
यो हेर्दा
अब यो कठिन छ, तर हामीले खण्डीकृत रूपमा खण्ड खण्ड गरेर बनाउँदै जानुपर्छ।
यो आज म यहाँ बेथानचोक गाउँपालिकामा आउँदै गर्दाखेरि यो खोलाले धेरै क्षति विशेष भएको, यो डिसास्टर ठुलो चाहिँ भएको, यो बागमती प्रदेशको सबैभन्दा बढी प्रभावित यो पनौती, यो चाहिँ काभ्रे जिल्लामा पर्छ। यो बेथानचोक पनि यसमा प्रभावित छ। त्यो प्रभावित हिसाबले हामीले एउटा प्लान बनाउँछौँ र त्यो प्लान अनुसार अब यसलाई चाहिने जुन आर्थिक रूपमा पनि हामीले चाहिँ कहाँबाट झिक्ने, कहाँबाट के गर्ने, अब हामीले डिसास्टर म्यानेजमेन्टको लागि केही चाहिँ पैसा थियो, त्यो केही बाँडिरहेको छ, केही चाहिँ ऊ बाँकी नै छ। र त्यसलाई म्यानेजमेन्ट गर्नको लागि यहाँ पहिला त कहाँ कहाँ क्षति भएको छ त्यसको अनुगमन गरिसकेका छ र सङ्घ र हामीसँग तालमेल मिलेर गाउँपालिका हामी तिनै तहको सरकारको बिचमा तालमेल मिलाएर कसरी गर्ने र त्यो चाहिँ अब निर्णय गर्न मागेको छ र कार्यविधि पनि बनाउँदैछ। त्यो कार्यविधि बनाइसकेपछि हामीले तुरुन्त तुरुन्त अब स्थानीयले कुन गर्ने, अब सङ्घले कुन गर्ने र प्रदेशले कुन गर्ने भन्ने हामी छुट्याउँछौँ। र त्यसले गर्दाखेरि हाम्रा चाहिँ के अरे कार्यालय प्रमुखज्यूहरू पनि आउनु भएको छ। एउटा भौतिक इन्फ्रास्ट्रक्चरको पनि आउनु भएको छ र एउटा सिँचाइको पनि आउनु भएको छ, खानेपानी सिँचाइको पनि आउनु भएको छ, शिक्षाको पनि आउनु भएको छ। त्यसले गर्दाखेरि सामाजिक शिक्षाभित्र पर्छ। त्यसले गर्दाखेरि त्यो सबै उहाँहरू पनि अनुगमन गरिसकेका छ र यसलाई व्यवस्थित गर्नलाई के के गर्नुपर्छ हामी छलफल गरेर अगाडि बढ्नेछौँ।
जस्तै प्रदेश सरकारले मृतक परिवारलाई चाहिँ 2 लाख रुपियाँ दिने भन्ने चाहिँ निर्णय गर्यो, तर पठाउँदाखेरि चाहिँ 1 लाख रुपियाँ पनि नपुग्ने गरी 79जना चाहिँ मृतककोमा चाहिँ 60 जनाको मात्र पैसा आएको छ। यो चाहिँ कार्य निर्णय चाहिँ 2 लाख र कार्यविधिमा चाहिँ 1 लाख भएको हुनाले यसको तालमेल नमिलेको हो कि?
हो, यस्तो भएको हामीले एउटा निर्णय गरेका थियौँ। हामीले 2 लाख रुपियाँ दिने गरेर अब पहिलो नम्बरमा हामीले बागमती प्रदेशको लागि एक एक लाख रुपियाँ सबैलाई दिने र कार्यविधिमा भएको अगाडि बढाएको र 60 लाख होइन हामीले माग्यो भने अब त्यो पनि पठाइदिन्छौँ। कुनै चाहिँ ऊबाट चाहिँ त्यो चाहिँ बाँकी रहँदैन, त्यो चाहिँ एक एक लाख रुपियाँ कार्यविधिमा छ। अब अर्को कार्यविधि बनाउँछ 1 लाख रुपियाँ थप गर्नलाई यहीँ चाहिँ के अरे बागमती प्रदेशकै चाहिँ नागरिक हुनुपर्ने उसलाई चाहिँ थप 1 लाख रुपियाँ चाहिँ हामीले दिने चाहिँ घोषणा गरेको छ र त्यसको कार्यविधि आउँछ, त्यो पनि आउँछ। एउटा अर्को के भएको छ भने कोही सिडिओ साहबहरूले चाहिँ दिएको छ र सङ्घले 2 लाख रुपियाँ दिएको छ, हामीले दिएका पैसा पनि दिएको छ। कसैले चाहिँ दोहोरो पऱ्यो भनेर नदिएको पनि छ र त्यसको लागि हामीले सङ्घमा हिजो विकास समस्या समाधान समिति आयोगमा पनि हामी बसेर कुरा गरेका थियौँ। यी समितिमा बस्दाखेरि प्रधानमन्त्रीसँग हामीले यो कुरा पनि गरेका थियौँ र यो चाहिँ यस्तो अवस्था छ, त्यसलाई चाहिँ अब डबल होइन, अब त्यो अब गाउँपालिकाले पनि दिन्छ, अब त्यसरी अब स्थानीयले पनि 3 तहले पनि दिने चलन गरेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ होस् भनेर चाहिँ हामीले चाहिँ हिजो अगाडि बढिसकेको छ। त्यो चाहिँ दोहोरो हुँदैन र यो एकहोरो हुनुपर्छ, हुन्छ भनेर चाहिँ हामीले भनेका छौँ।
ओके, अब
सरकारले पहिले 1 लाख रुपियाँ दिने भनेर हामीले घोषणा गरेका थियौँ र अहिले कार्यविधि बनाउँदैछ। कार्यविधि चाहिँ केन्द्र सङ्घको र प्रदेशको र चाहिँ के अरे स्थानीयको गरेर 3 तहको सरकारले नै मिलेर गर्ने भन्ने चाहिँ एउटा कार्यविधि केन्द्रमा बनाउँदैछ। सङ्घले 60% र प्रदेशले 30% र स्थानीयले 10%, त्यो चाहिँ नियम कार्यविधि बनाइसकेपछि त्यो अनुसारको कति पैसा लाग्छ हामीले चाहिँ त्यसलाई छुट्याएर अगाडि बढाउने र चाहिँ यो चाहिँ कति कति घर भयो, कति कति कुन कुन घर विस्थापित भएको छ त्यो घरको चाहिँ यो सबै चाहिँ डाटा सबै जिल्लाले नै निकाल्नेछ सिडिओ कार्यालय मार्फत र हाम्रा चाहिँ साथीहरू नै आउँछन्, त्यहाँबाट चाहिँ निकालेर त्यसलाई चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामीले अगाडि बढ्ने छ।
जस्तै बस्ती स्थानान्तरणको कुरा चाहिँ।
बस्ती स्थानान्तरण गर्नलाई पनि त्यही हो, त्यही के अरे त्यही प्रक्रिया त्यही एउटै हो। स्थानीय के अरे स्थानीयले 10% र हामीले 30%, त्यो चाहिँ 60% चाहिँ केन्द्रले भनेर हामी लगभग लगभग कुरा टुङ्गिसकेका छ, त्यसको कार्यविधि बनाएका छौँ।